कहिले कहिले त अनि सपनामा पनि घर पुगे जस्तै लाग्छ क्या मलाई चाहिँ। आज चाहिँ अनि अब सपना जस्तो लागिरहेछ अहिले तपाईँहरूसँग जानु पाउँदाखेरि।
अब त उतै बस्ने गरी आउनु भयो?
हजुर, म अब उतै बस्ने गरी।
अहिले चाहिँ म प्रकाश दाईसँग छु।
दर्शकबिन नमस्ते, म हो राज गोर्खाली उत्तरी गोर्खाबाट। आज म तपाईहरुको माझमा हेर्ने कथाबाट रातारात चर्चामा आएका प्रकाश तामाङको बारेमा र गोर्खा जिल्ला छेकम्पारदेखि काठमाडौँ हुँदै भोजपुर सम्मको यात्राको विषयमा चर्चा गर्नेछु। विद्या चापागाईको हेर्ने कथा युट्युब च्यानल मार्फत आजभन्दा एक हप्ता अगाडि मात्र हराएका वर्षहरु नामक भिडियो सार्वजनिक भएको थियो। यो भिडियो निर्माण गरिरहँदा 8.6 मिलियन यानि कि 86 लाख भन्दा माथिका मानिसहरूले यो भिडियो हेरेको थियो। अहिले प्रकाश तामाङको बारेमा सञ्चार माध्यममा चर्चाको विषय बनेको छ। यो कथा हेरेर सायद नरुने कमै होलान्। ढुङ्गाको जस्तो मुटु हुनेहरूलाई पनि यो कथाले आँसु बुझ्ने बाध्य बनाएको छ। विगतका दिनहरूमा कथा नसुनेको नपढेको होइन, तर यो कथाले साँच्चै नै सारा नेपालीहरूलाई रुवाएको छ। आजभन्दा 35 वर्ष अगाडि काठमाडौँको जोरबाटीबाट एउटा काले नाम गरेको केटो हराउँछ, तर त्यही केटा 10 वर्षको उमेरमा गोर्खा जिल्ला छेकम्बारको एकजना साहुले लिएर गएको रहेछ। त्यसैगरी विक्रम सम्वत 2080 वैशाख महिनाको 6 गतेका दिन हेर्ने कथाका टिम फोन्जो कथाको लागि जुम भ्याली जानुभएको थियो र सोही कथा बनाउने बेलामा पक्का नाम गरेको प्रकाश तामाङ सोही ठाउँमा विद्या चापागाई र हेर्ने कथा टिमले फेला पार्छ। सोही दिनबाट सुरुवात भएको कथाको यात्राले संसारभरिका मानिसहरूको मन छिया छिया पार्छ। एकातिर प्रकाश तामाङको सञ्चार माध्यमहरूमा चर्चा परिचर्चा भइरहँदा विभिन्न गाली टिक्का टिप्पणी जस्ता विषयहरूमा पनि चर्चा भइरहेको थियो। त्यही बेला प्रकाश तामाङको साहुका छोरा जो सामा गाउँमा शिक्षकको रूपमा कार्यरत छन्, छेतेनले हेर्ने कथासँग 35 वर्षका भोगाई र वास्तविकता बोलेको छन्। हामी जस्ताको त्यसै सामाजिक सञ्जालहरूमा हेर्न सक्छौँ। मिति 2081 भाद्र महिनाको 13 गतेका दिन प्रकाश आफ्नो साउ छरछिमेकी इष्टमित्र सारा गाउँलेहरूसँग अब कहिले पनि नफर्किने गरी त्यहाँबाट बिदाई लिएर आउँछ। त्यो दिन छेकम्बारदेखि जुमनुब्री गाउँपालिकाको केन्द्र फिल्म गाउँसम्मको यात्रा एक्लै गरेर सफल हुन्छ। त्यसैगरी बाटोमा आउँदा ठाउँ ठाउँमा उहाँलाई बिदाई गर्नेहरूको लर्को हुन्छ।
पातको आफ्नै कथा छ, म भित्र पनि दुखी रहने।
त्यो बेलाको बेलुका पख जुमनुब्री गाउँपालिका उपाध्यक्ष लक्ष्मी गुरुङको घरमा बास बसेर बिहानी पख जुमनुब्री गाउँपालिकाले बिदाई गरेर निमा लामाको स्वकीय सचिव विशाल हिमाली घलेको नेतृत्वमा काठमाडौँको लागि यात्रा तय हुन्छ।
प्रकाश दाई बाई बाई।
ल फोटो खिचिदिनु है। भिडियो बनाइदियो।
अहिले हामी जगतको पुल आइपुगेको छौँ। रमाइलो दृश्य, यहाँ दुईटा झरना पनि छ, साह्रै रमाइलो ठाउँ। ए कहाँसम्म जानुभयो एक दुईचोटि चाहिँ? ए
बाटोमा पैदल यात्रा गर्दै जगत सल्लेरी दोफान हुँदै खोर्लाबिसी भन्ने ठाउँसम्मको यात्रा सफल हुन्छ। त्यसपछि धार्चे गाउँपालिकाको केन्द्र माछीखोला प्रवेश गर्नासाथ धार्चे गाउँपालिकामा कार्यरत कर्मचारीहरूको मिठो स्वागत तथा बिताइपछि काठमाडौँको लागि यात्रा तय भएको थियो।
ल एकचोटि अब अन्तिममा एउटा फोटो खिचौँ।
आर्चे गाउँपालिकामा छिरो नबिर्सिनु होला त भाइ है। बाई।
र जाने क्रममा बाटोमा विभिन्न मिडियाहरूले उहाँलाई फोटो खिच्ने भेट्ने कार्यक्रम गर्दै त्यो दिन जुमदुप्री गाउँपालिकाको अध्यक्ष निमा लामाको निवास तथा उहाँको घरमा मिठो स्वागत गर्नुभएको थियो।
अध्यक्ष निमा दाईको निवासमा छौँ। भाउजू पनि हुनुहुन्छ, प्रकाश दाई आउनु भएको छ।
फिल्मबाट।
चुमडुम्री गाउँपालिकाको केन्द्रबाट आउनुभएको छ।
हजुर, गाउँपालिका
त्यहाँबाट हिजो उहाँ चाहिँ छेकम्बरबाट त्यहाँ बेलुका उहाँ हिजो हिँड्नुभएको चुम भ्यालीबाट छेकम्बरबाट हिजो गाउँपालिकाको केन्द्र आइपुग्नुभयो।
त्यसपछि भोलिपल्ट बिदाईपछि विभिन्न मिडियाकर्मीहरूसँग भोजपुरको लागि तयारी हुन्छ। त्यसको लागि प्रकाश तामाङ र उहाँको साथीहरू काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रवेश हुन्छ। त्यहाँ पनि भेटघाट गर्नेहरू धेरै नै हुन्छ।
तुमलिङ।
प्लेनमा पहिलोचोटि चढ्दै हुनुहुन्छ कि चढ्नुभयो योभन्दा अगाडि पनि?
पहिलोचोटि।
अब ऊ त तल हेर्नु दाइ, उड्यो अब ऊ त तल हेर्नु।
काठमाडौँ सहर दाइलाई पनि लाग्यो होला रहर।
त्यसपछि मिडियाका साथीहरूले नै काठमाडौँको विमानस्थलबाट तुमलिङटारसम्मको यात्रा सफल रहन्छ।
हामी हो। कस्तो रह्यो अनुभव बताइदिनु न।
एकदम रमाइलो, खुसी होइन, एकदम राम्रै भयो।
हजुर, चढ्नु भएको थियो प्लेन यसभन्दा अगाडि?
पहिला योभन्दा पहिला चढेको थिएन, पहिलोचोटि हो।
ल, हामी चाहिँ आज तुमलिङटार हुँदै भोजपुर प्रकाश दाईको घरमा जाँदैछौँ। प्रकाश दाईको घरमा गएर अब 34 वर्षपछि उहाँ दाई घरमा जाँदै हुन्छ।
त्यसपछि सोही ठाउँमा पनि ठुला ठुला व्यक्तिहरूको भेटघाट हुन्छ।
तुमलिङटारमा हो, तुमलिङटारमा चाहिँ उहाँलाई स्वागत भइरहेछ। प्रकाश हराएका वर्षको मुख्य पात्र प्रकाश।
त्यसपछि प्रकाश तामाङ लामो यात्रापछि आफ्नो घर पुग्छ। घरमा छुट्टै किसिमको खुसियाली माहौल देखिन्छ।
झापा अब 10-15 वर्ष बस्यो भन्नुहुन्छ, भद्रपुरमा एकिङ थाहा छैन।
आइपुग्यो जातिको त्यो कुरा पनि मान्छु है, मलाई राम्रो पनि चाहिँदैन, काम गर्ने मान्छे केटी होस् म गर्छु ल हुन्छ, त्यो पनि मान्छु। हेरेको थिएन, मलाई आश पनि थिएन त्यतिखेर। अर्का घरमा बसेर चाहिँ अनि कसरी पाल्ने होइन।
त्यसपछि मिति 2081 भाद्र महिनाको 16 गतेका दिन प्रकाश तामाङले नेपाली नागरिकता प्राप्त गर्छ।
वडाध्यक्ष कता हुनुहुन्छ?
यो थियो हेर्ने कथाबाट हराएका वर्षहरूको पात्र प्रकाश तामाङ पक्काको गोर्खाको छेकम्पारदेखि आफ्नो घर भोजपुरसम्मको यात्राको बारेमा। र आदरणीय दर्शकवृन्द, भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। त्यसैगरी राज गोर्खाली अफिसियल युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला ताकि मैले हालेका कुनै पनि नयाँ भिडियोहरू तपाईँको मोबाइलमा अपडेट हुनेछ। अहिलेलाई म पनि यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
कहिले कहिले त अनि सपनामा पनि घर पुगे जस्तै लाग्छ क्या मलाई चाहिँ। आज चाहिँ अनि म अब सपना जस्तो लागिरहेछ अहिले तपाईँहरूसँग जानु पाउँदाखेरि। भनौँ न अहिले नै बाबुआमाको कुरा गर्दा है एउटा हुन्छ क्या, बोल्नै नसक्ने हुन्छ क्या।
जस आफ्नो बाबुआमा त माया त लाग्छ नि त होइन। अनि कहिले कहिले चाहिँ आफै सोध्छु कि मेरै घरमा भइदिए त अहिलेसम्म के हुन्थ्यो कि, अहिले अर्काको ठाउँमा आएर अनि जति काम गरे पनि न केही कमाउनु सकेको छ न केही गर्नु सकेको छ, उनीहरूको काम मात्रै गरेको छ। अहिले पनि तपाईँहरूसँग जानु पाउँदा नि मैले नै त्यस्तो कुरा गर्नु सकेन भने चाहिँ अनि कहाँ जानु पाउँथ्यो र? नजा भन्छ, खालि नजा भन्छ। अनि किरा टिप्ने सिजनमा किन जाने भन्छ।